यो क्वेसन सार्नुहोस् न। ल, अब यो क्वेसन हेरेर यसको फिगर बनाउन सक्नुहुन्छ कि सकिँदैन होला त? ट्राई गर्न सकिन्छ होला? तपाईँको एउटा स्यान्ड डिपोजिटको डेप्थ चाहिँ कति छ अरे भन्दाखेरि 10 मिटर छ अरे, बुझ्नुभयो? भनेको यहाँदेखि तपाईँले कन्सिडर गरेको लेयरको यति टोटल डेप्थ चाहिँ 10 मिटरको छ है। अनि यो सबै सोइलको हेर्नुभयो भने void ratio 0.70, specific gravity 2.65 दिएको छ, ठिक छ। अनि वाटर टेबल चाहिँ कहाँबाट 4 मिटर तल छ अरे भन्दा यो ग्राउन्ड सर्फेस भन्दा वाटर टेबलको लेयर चाहिँ कति छ अरे? 4 मिटर तल छ अरे। भनेको 4 मिटर तल यसरी बनाइदिनु भयो है। अब माथि 4 मिटरको लेयर भयो, तल 6 मिटरको लेयर भयो है। अनि यो वाटर टेबल भन्दा माथि चाहिँ डिग्री अफ सेचुरेसन यहाँनिर चाहिँ कति छ? 55% छ। वाटर टेबल भन्दा तल डिग्री अफ सेचुरेसन कति हुन्छ? 100% हुन्छ, किनभने सोइल के हुन्छ? फुल्ली सेचुरेटेड हुन्छ, ठिक छ। अब हामीलाई चाहिँ के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ टोटल स्ट्रेस निकाल्नु पर्ने छ, पोर वाटर प्रेसर निकाल्नु पर्ने छ र इफेक्टिभ स्ट्रेस निकाल्नु पर्ने छ। तर एट अ डेप्थ अफ कति meter? 8 meter below the ground surface. यो 4 मिटर भयो भने योभन्दा अझै 4 मिटर तल चाहिँ हामीले के निकाल्नु पर्ने हो? सबै total pore water pressure, effective stress अनि टोटल स्ट्रेस निकाल्नु पर्ने हो, ठिक छ। भनेको तपाईँको एक हिसाबले हेर्नु भने फिगर यस्तो हुने भयो क्या। यो चाहिँ 4 मिटरको रहेछ हैन, अनि यो पनि 4 मिटर के हुने भयो है, र यो चाहिँ कति मिटरको हुने भयो? 2 मिटरको हुने भयो, ठिक छ। अनि वाटर टेबल चाहिँ अब कहाँनिर हुने भयो भन्दाखेरि यो निलो लाइन ड्र गरेको ठाउँमा चाहिँ वाटर टेबल हुने भयो भन्ने कुरा हो। यहाँनिर चाहिँ के छ? वाटर टेबल छ भन्ने कुरा हो, ठिक छ। बुझिन्छ यो फिगर बनाएको, यो क्वेसन पढेर कि बुझिँदैन?
बुझिन्छ सर।
है। अब हामीलाई चाहिँ यो ग्रिन लाइनले मार्क गरेको ठाउँमा चाहिँ के निकाल्नु पर्ने छ? Total stress, pore water pressure र इफेक्टिभ स्ट्रेस है, किनभने 8 मिटर भनेको त यो ग्रिन लाइनले मार्क गरेको ठाउँ हो नि त। अनि अब हामीलाई के अर्को यो केस 1 जस्तो मान्नुहोस् हैन, यो केस 1 भयो। अनि केस 2 मा चाहिँ के भन्छ भने calculate also the change in effective stress if the water table rises 1 meter above the original level भनेपछि अब तपाईँको ओरिजिनल लेभल यो पहिला त यो 4 मिटर तल थियो, अब ओरिजिनल लेभल भन्ने बित्तिकै 1 मिटर माथि सर्यो हैन, 1 मिटर माथि सर्यो भन्ने बित्तिकै यो कति मिटर हुने भयो? 3 मिटर हुने भयो, ठिक छ। 5 मिटर हुने भयो, यो 2 मिटरै हुने भयो, ठिक छ। केस 2 चाहिँ यस्तो हुने भयो। अब यो केस 2 मा पनि यो 8 मिटरमा हामीले टोटल स्ट्रेस पनि निकाल्नु पर्यो, पोर वाटर प्रेसर पनि निकाल्नु पर्यो, इफेक्टिभ स्ट्रेस पनि निकाल्नु पर्यो। अनि अघिल्लो केस र यो पछिल्लो केसमा चाहिँ इफेक्टिभ स्ट्रेसको चेन्ज कति आयो त भनेर हेर्न खोजेको, ठिक छ। यो क्वेसन बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
है। ल हेर्नुहोस्, फिगर यस्तै हुन्छ। ल यो फिगर कपी गर्नु होला। ठिक छ, यतिसम्म बनाउनु भयो।
है। ल, अब तपाईँको यो फिगर बन्यो, यसलाई मैले केस ए भनेर दिएँ। अब तपाईँलाई त लेयर सिसी अथवा 8 मिटर तल तपाईँलाई चाहिँ के चाहिएको छ? Total stress, pore water pressure, effective stress भनेर चाहिएको छ। अब हेर्नु त, तपाईँलाई टोटल स्ट्रेस निकाल्नको लागि त गामाको भ्यालु त चाहियो हैन, तर तपाईँसँग गामाको भ्यालु क्वेसनमा छँदै छैन, ठिक छ? क्वेसनमा गामाको भ्यालु दिएको छैन, तर तपाईँलाई गामाको भ्यालु निकाल्नको लागि चाहिने कुराहरू चाहिँ फेरि दिएको छ है। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। तपाईँको यहाँनिर चाहिँ बल्क डेन्सिटी हुन्छ, बल्क युनिट वेट मानौँ हैन, किनभने त्यो अब वाटर टेबलभन्दा माथि छ, हामीले त्यसलाई बल्क युनिट वेट भनेर मान्यौँ, ठिक छ? त्यस्तै गरी यहाँ तल चाहिँ के हुन्छ त? अब वाटर टेबलभन्दा तल आइसकेपछि हामीले के क्यालकुलेट गर्नुपर्छ? स्याचुरेटेड युनिट वेट क्यालकुलेट गर्नु पर्यो, किनभने वाटर टेबलभन्दा मुनि सोइल स्याचुरेटेड हुन्छ, हामीलाई के चाहिन्छ? गामा स्याट चाहिन्छ, ठिक छ? अब त्यसो भए बल्क युनिट वेट क्यालकुलेट गर्नु पर्यो, त्यसपछि स्याचुरेटेड युनिट वेट क्यालकुलेट गर्नु पर्यो, त्यसपछि त रेस्पेक्टिभ यो हाइट जति छ इच लेयरको त्यसले मल्टिप्लाई गर्दै गर्दा हामी टोटल स्ट्रेस अरू पोर वाटर प्रेसरहरू निकाल्न सकिहाल्छौँ, ठिक छ? यतिसम्म बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
है। अब त्यसो भए तपाईँले अब बल्क युनिट वेट र स्याचुरेटेड युनिट वेट, अब यो च्याप्टर 2 को फर्मुला हो, त्यो सम्झेर के गर्नु पर्यो? क्यालकुलेट गर्न सक्नु पर्यो, ठिक छ? अब गामा बी भनेको G plus SE times gamma W by 1 plus E। G क्वेसनमा दिएकै छ 2.65, degree of saturation 0.55 छ, ई 0.70 छ। अब स्याचुरेटेड युनिट वेटको लागि यही फर्मुला नै हो आखिरमा, तर डिग्री अफ स्याचुरेसन कति हुने भयो? 55% को साटो 100% नै हुने भयो, त्यो भनेको 1, त्यो हुने बित्तिकै फर्मुला यस्तो हुने भयो। हामीले बल्क युनिट वेट पनि क्यालकुलेट गर्न सक्यौँ, स्याचुरेटेड युनिट वेट पनि क्यालकुलेट गर्न सक्यौँ, ठिक छ? यहाँसम्म आइपुग्दासम्म केही समस्या छ? यो बल्क युनिट वेट र स्याचुरेटेड युनिट वेट क्यालकुलेट गरेको मात्रै हो है, अरू केही पनि होइन, ठिक छ? यतिसम्म बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
है। ल ठिक छ, यो कपी गर्नु न, बल्क युनिट वेट र स्याचुरेटेड युनिट वेट क्यालकुलेट गरेको। ठिक छ। ल त्यसपछि अब हेर्नु त, यो लेभल सीसीमा अब हामीलाई त 8 मिटर तल भनेको यही लेभल सीसीमा चाहिएको हो हैन। अब यो लेभल सीसीमा क्यालकुलेट गर्नको लागि केही समस्या छ त कि छैन होला त? सकिन्छ कि सकिँदैन होला त? पहिला टोटल स्ट्रेस निकाल्न खोज्नु त कति आउँछ होला, कसैले ट्राई गर्दा हुन्छ। त्यसमा के केबाट लोड आउँछ भन्दाखेरि यो बल्क युनिट वेटको 4 मिटर बराबरको लोड आउने भयो हैन। त्यसपछि स्याचुरेटेड युनिट वेटको 4 मिटर बराबरको आउने भयो, टोटल स्ट्रेस भइहाल्यो। पोर वाटर प्रेसर भनेको त यही 4 इन्टु 9.81 भइहाल्यो, अथवा 10 गरे पनि भयो हैन। त्यसपछि डिफरेन्स भनेको त त्यही total minus pore water pressure गर्ने त हो है। ल हेर्नु है, at a depth 8 meter below the ground surface भनेको 8 लेभल सीसी हुने भयो। मैले टोटल स्ट्रेस निकाल्नको लागि के गरेँ, यहाँनिर भएको 17.51 हाम्रो bulk unit weight into 4, त्यसपछि यो 4 को लागि चाहिँ के गरेँ 19.33 इन्टु 4, ठिक छ, स्याचुरेटेड युनिट वेट हुने भयो वाटर टेबल भन्दा मुनि भएकोले। अब मेरो क्यालकुलेसनमा 147.32 kilo newton per meter square आयो। अब kilo newton per meter cube हुन्छ यसको युनिट, इन्टु मिटर गर्ने बित्तिकै kilo newton per meter square हुने भयो।
त्यसपछि पोर वाटर प्रेसर हेर्नुभयो भने यहाँबाट मात्रै लाग्ने भयो, किनभने 4 मिटर तलबाट मात्रै के छ? वाटर टेबल छ। भनेपछि 4 मिटर हाइट बराबरको पोर वाटर प्रेसर भनेको 9.81 into 4। Positive किन भयो भन्दाखेरि हामीले डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ लिन्छौँ। त्यो भइसकेपछि 39.24 kilo newton per meter square भयो। सरी है, यहाँनिर सिग्मा ड्यास हुनुपर्थ्यो। है। Sigma dash equals to sigma minus U हुने भयो। त्यो भनेको 147.32 minus 39.24 गर्ने बित्तिकै 108.08 kilo newton per meter square आयो। ठिक छ, बुझिन्छ यो गरेको कि बुझिँदैन?
सर, you फेरि भनिदिनु न, त्यो वाटरको डेन्सिटी राख्यो हो, वाटरको डेन्सिटी इन्टु जी गरे हो।
केमा? गामा डब्लु। अनि यस्तै हो वा भनेको त तपाईँको पोर वाटर प्रेसर हो नि त, वाटरले दिने भनिसकेपछि तपाईँले त्यहाँनिर राख्नु डब्लु त के को राख्नु पर्यो?
यो यु हजुर सर।
वाटरकै राख्नु पर्यो कि, त्यही भएर गामा 81 राखेको। अब सजिलोको लागि 10 राखेर पनि हुन्छ, तर तपाईँले पहिले लेखिदिनु पर्यो कि मैले गामा डब्लु 10 लिएर गरिरहेको छु भनेर। ठिक छ?
Yes sir.
है, यहाँसम्म बुझिन्छ? अरू कसैलाई केही समस्या छ? छ भने भनौँ है। छैन भने यो सार्नुहोस् है, at a depth 8 meter below the ground surface भन्ने। ठिक छ यतिसम्म?
ठिक छ सर।
है, अब त्यसपछि अब सेकेन्ड केसमा जाउँ। अब के भयो भन्दाखेरि यो केसमा 4 मिटर तल थियो। अब हामीले त के भनेको छ भने ओरिजिनल लेभल भन्दा 1 मिटर माथि राइज भयो भनेको छ नि त। त्यो हुने बित्तिकै तपाईँको यो 3 मिटर हुने भयो, यो 5 मिटर हुने भयो है। अब यो केसमा पनि अब हामीले निकाल्ने भनेको अहिलेको जस्तै total stress, pore water pressure र इफेक्टिभ स्ट्रेस। फरक के हुने भयो भने अघि बल्क युनिट वेट 4 मिटरको हाइट बराबर लागेको थियो, स्याचुरेटेड युनिट वेट पनि 4 मिटरको हाइट बराबरको थियो भने अब बल्क युनिट वेट 3 मिटरको हाइट बराबरको मात्रै हुने भयो र स्याचुरेटेड युनिट वेट 5 हाइट बराबरको हुने भयो। ठिक छ, भनेपछि यस्तो हुने भयो। Depth 8 meter below the ground surface हेर्नुभयो भने 17.51 जुन बल्क युनिट वेट थियो त्यो इन्टु 3 गर्नुपर्ने भयो, हामी सिसीमा निकाल्दैछौँ, plus saturated weight 9 saturated unit वेटको 19.33 into 5 हुने भयो, 149.18 आयो। अब पोर वाटर प्रेसर अघि 4 मिटरको हाइट बराबर मात्रै थियो भने अब 5 मिटरको हाइट बराबर हुने भयो, त्यो भनेको 9.81 इन्टु 5। त्यसपछि यहाँ पनि सिग्मा ड्यास हुन पर्थ्यो है। यहाँ पनि इफेक्टिभ स्ट्रेस निकाल्दाखेरि sigma dash equals to sigma minus U हुने भयो।
सर, सिग्मा ड्यासको त्यो भ्यालु पनि 100.13 हुन्छ।
कति हुन्छ? ल ठिकै छ, 100 पोइन्ट
100.13।
ल 100.13 भयो है।
भइसकेपछि यो पनि चेन्ज हुन्छ होला, सायद 7.95तिर आउँछ होला। ठिकै छ। ल है, ल यतिसम्म केही समस्या छ कि छैन?
छैन सर।
है, अब हामीलाई त चेन्ज निकाल्न भनेको छ, अरूको चेन्ज निकाल्न भनेको छैन, इफेक्टिभ स्ट्रेसको मात्रै निकाल्न भनेको छ। त्यो भनेकै अघिको हाम्रो केसमा कति आएको थियो? 108.08 आएको थियो। त्यही 108.08 माइनस अहिलेको केसको 100.13 गर्नुभयो भने निकाल्न सकिहालिन्छ। त्यो भनेको 7.95 kilo newton per meter square आउने भयो। ठिक छ। भनेको फर्स्ट केसमा हेर्नु त, अब यो के भयो भन्दाखेरि हामीले यहाँ कन्क्लुजन निकालेको थियौँ नि, sigma dash reduce due to rise of water table भनेर, ठिक छ। र sigma dash increase due to decrease in water table, यहाँनिर पनि के भयो? त्यही नै भयो है। किन भन्दाखेरि तपाईँको यो सेकेन्ड केस भनेको त वाटर टेबल राइज भएको हो नि त। राइज हुँदाखेरि के हुँदो रहेछ? सिग्मा ड्यास घट्दो रहेछ। 100.13मा आयो, कतिदेखि? 108.08मा। यदि त्यसको लेभल घट्ने हो भने, अघि सुरुको केसमा 4 मिटरको हुने भयो भने तपाईँको 108.08 थियो भनेपछि इफेक्टिभ स्ट्रेस बढ्दो रहेछ। ठिक छ। यो कन्क्लुजन पनि हामीले न्युमेरिकलबाट हेर्न सक्यौँ। ठिक छ, बुझिन्छ यहाँसम्म? केही समस्या छ? समस्या छ भने भनौँ है।
बुझिन्छ सर।
यो क्वेसन सार्नुहोस् न त। अब यो क्वेसनमा के भनेको छ भने स्यान्डको दुईटा लेयर छ अरे है। टप लेयर 3 मिटर थिक छ, जुन हामीले यहाँ 3 मिटर भनेर लेखेका छौँ। र त्यसपछि बटम लेयर चाहिँ कति छ अरे भन्दा 3.5 मिटर भनेको यो 3.5 मिटर है। ठिक छ। यो एउटा 3 मिटरको लेयर हो, अर्को यो 3.5 मिटरको यो अर्को लेयर हो है। ठिक छ। अब त्यसपछि water table is at a depth of 4 meter from the surface भनेर भनेको छ भने यहाँ ग्राउन्डदेखि वाटर टेबलको डेप्थ भनेको कति? 4 मिटर भनेर दिएको हो। र त्यसपछि zone of capillary saturation is 1 meter above the water table भनेपछि यो वाटर टेबल भन्दा 1 मिटर माथि चाहिँ माथिसम्म के छ? जोन अफ क्यापिलरी सेचुरेसन छ। ठिक छ। भनिसकेपछि यहाँ वाटर टेबल भइसकेपछि जुन अघि हामीले लास्ट केस हेऱ्यौँ त्यो क्यापिलरी राइजवाला, त्यसमा चाहिँ अब यहाँनिर वाटर टेबल छ भने यो बीबीमा चाहिँ के लाग्छ? पोर वाटर प्रेसर लाग्छ। ठिक छ, त्यही भन्न खोजेको मात्रै हो। अब हामीले चाहिँ के गर्नु पर्यो? Draw the diagram showing the variation of total stress, neutral stress अथवा pore water pressure and effective stress भनेर भन्यो। अब यो हरेक लेयरमा होइन, हरेक लेभलमा कहाँ कसरी चाहिँ टोटल स्ट्रेस फरक परिरहेको छ, पोर वाटर प्रेसर फरक परिरहेको छ र इफेक्टिभ स्ट्रेस फरक परिरहेको छ, त्यो हामीले चाहिँ के पनि बनाइदिनु पर्ने भयो? डायग्राम पनि बनाइदिनु पर्ने भयो भन्ने चाहिँ हाम्रो क्वेसन हो। ठिक छ, यो क्वेसन बुझिन्छ नि कि केही गाह्रो छ?
बुझिन्छ सर।
है। अब यो त्यसो भए यो फिगर पनि बनाउनुहोस् न त। है। ल, त्यसपछि अब हामी हरेक लेभलमा निकाल्नतिर लागौँ है त। ल हेर्नुहोस्, फिगर यही नै हो है। अब एमा हेर्नुभयो भने के छ त? माथिपट्टि प्रेस गर्ने केही छ? माथिबाट यो ए लेयरमा लोड दिने केही छ र? छैन। भन्ने बित्तिकै टोटल के हुने भयो?
छैन सर।
जिरो हुने भयो। त्यसपछि वाटर टेबल पनि छैन योभन्दा माथि भनिसकेपछि पोर वाटर प्रेसर के हुने भयो? जिरो हुने भयो। र इफेक्टिभ स्ट्रेस पनि के हुने भयो? जिरो हुने भयो। ठिक छ, बुझिन्छ? यो एमा केही समस्या छ र? एमा त समस्या छैन होला है।
छैन सर।
छैन सर।
अब हेर्नुभयो भने त्यो 8 लेयर बीबीमा हेर्दाखेरि चाहिँ दुईटा क्यालकुलेसन गर्नुपर्छ क्या हामीले। ठ्याक्कै इमिडिएटली एबोभ र अर्को भनेको इमिडिएटली बिलो, ठिक छ। जुन तपाईँहरूले अब एप्लाइड मेकानिक्समा just left of B, just left of B, right of B भनेर जुन त्यो सियर फोर्स बेन्डिङ मोमेन्टहरूमा गर्नुहुन्थ्यो नि डायग्राम बनाउने बेलामा, अब यहाँनिरको क्यालकुलेसन पनि एक हदसम्म केही हदसम्म त्यस्तै मिल्न जाने भयो कि। किन भन्दाखेरि नि तपाईँको यो यहाँनिर वाटर टेबल हुँदाखेरि यो लेभल बीबीमा पोर वाटर प्रेसर दिन्छ, तर यो बीबी भन्दा ठ्याक्कै माथि फेरि दिँदैन नि त, ठिक छ। बीबी भन्दा ठ्याक्कै तलसम्म दिने भयो र बीबी भन्दा ठ्याक्कै माथिसम्म चाहिँ पोर वाटर प्रेसर एक्जर्ट हुने भएन। त्यही भएर हामीले यो दुईटा केस हेर्नु परेको हो, ठिक छ। अब टोटल स्ट्रेस हेर्नुभयो भने चाहिँ के हुने भयो भन्दाखेरि यो into 9.81 into 10 to the power -3 गरेर मैले यो केजी पर मिटर क्युबलाई किलो न्युटन पर मिटर क्युबमा बदलेको मात्रै हो है, अरू केही पनि गरेको होइन। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने यो केजी पर मिटर क्युबमै न्युमेरिकल गरे पनि भयो, तर त्यसको लागि युको भ्याल्यु 9.81 लिन पाइएन, त्यो पनि के गर्नु पर्यो, केजी पर मिटर क्युबमै बदल्न पर्यो, ठिक छ। ल अब टोटल स्ट्रेस हेर्नुभयो भने यो मैले बीबीमा क्यालकुलेसन गर्दैछु भने यसमा माथिबाट लाग्ने भनेको यही 1800 केजी पर मिटर क्युब कति हाइट बराबर, 3 मिटर हाइट बराबर मात्रै हो, ठिक छ। क्यालकुलेसन गर्दाखेरि 52.97 kilo newton per meter square आयो, ठिक छ। यहाँसम्म बुझिन्छ कि बुझिन्न?
बुझिन्छ सर।
है। अब पोर वाटर प्रेसर हेर्नुभयो भने के छ भन्दाखेरि अब यो ठ्याक्कै बीबी भन्दा माथि चाहिँ लाग्दैन, ठिक छ। त्यही भएर यो कति हुने भयो, जिरो हुने भयो। र यदि सिग्मा ड्यास इफेक्टिभ स्ट्रेस हेर्नुहुन्छ भने यो दुइटाको के हो, डिफरेन्स हो, त्यो भनेको कति नै हुने भयो, टोटल स्ट्रेससँगै बराबर हुने भयो, किनभने पोर वाटर प्रेसर के छ, जिरो छ। भनिसकेपछि कति हुने भयो त, 52.97 kilo newton per meter square हुने भयो। अब बीबी भन्दा ठ्याक्कै तलको केस इमिडिएटली बिलो भनेर हेर्नुभयो भने के छ भन्दाखेरि टोटल स्ट्रेस त त्यही नै हुने भयो, ठिक छ। किनभने यो लेयर बीबीमा लाग्ने भनेको के हो भन्दाखेरि यही 1800 kg per meter cube density भएको सोइलको कति मिटर हाइट, 3 मिटर भन्ने बित्तिकै 52.97 kilo newton per meter square हुने भयो है। अब पोर वाटर प्रेसर चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ वाटर टेबल यहाँ छ, भर्टिकली अपवर्ड गइरहेछ अपोजिट डिरेक्सनमा है। अब त्यो भन्ने बित्तिकै नेगेटिभ हुने भइहाल्यो र कति हाइट बराबरको, 1 मिटर हाइट बराबरको भन्ने बित्तिकै 9.81 इन्टु 1 गर्दाखेरि -9.81 kilo newton per meter square हुने भयो, ठिक छ। अनि इफेक्टिभ स्ट्रेस भनेको त यो दुइटाको डिफरेन्स हो, सिग्मा माइनस you गर्ने हुने भयो, तर यहाँनिर नेगेटिभ साइन छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुने भयो, जोडिने भयो र टोटल स्ट्रेस भन्दा इफेक्टिभ स्ट्रेस के हुने भयो यो केसमा ज्यादा हुने भयो, ठिक छ। यतिसम्म बुझिन्छ? केही समस्या छ?
सर युको फेरि भन्नु न, you equal to minus.
Sir अनि सिग्मामा त्यो 3 मिटर मात्रै चाहिँ कसरी भयो डिस्टेन्स, अनि बेलोमा चाहिँ?
यस्तो हो क्या, एउटा भनेको इमिडिएटली बिलो हो क्या, लेभल त बीबी नै हो, तर पनि तपाईँको भनौँ न केही सानो डिस्टेन्स अपार्ट अथवा सानो डिस्टेन्स ओरतिर सानो डिस्टेन्स परतिर भनेर मेजर गरेको मात्रै हो क्या, ठिक छ। तपाईँको एउटा लाइन ठ्याक्कै दायाँ र बायाँ बोर्डरमा उभिए जस्तो हो क्या, छिनमै नेपाल छिनमै भारत भने जस्तो, ठिक छ।
हजुर सर। हजुर।
तर डिस्टेन्स त कति नै हुने भयो, 3 मिटरै हुने भयो कि। एप्लाइडमा तपाईँले कसरी कम्प्युटेसन गर्नुहुन्थ्यो shear force bending moment calculate गर्दाखेरि त्यही नै डिस्टेन्स हुन्थ्यो नि त डिस्टेन्स त, तर तपाईँले इमिडिएटली लेफ्ट राइट भनेर जसरी गर्नुहुन्थ्यो नि त्यो हेर्न खोजेको मात्रै हो कि। त्यही भएर तपाईँको यहाँनिर पनि कति हुने भयो, 3 मिटरै हुने भयो, ठिक छ। बुझ्नुभयो
Yes sir.
है? अब यो पोर वाटर प्रेसरको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ तपाईँको यो लेभल सिसीमा छ वाटर टेबल, त्योभन्दा जोन अफ क्यापिलरी सेचुरेसन भन्ने बित्तिकै यो पोइन्टबाट क्यापिलरी राइज हुने भयो र त्यसपछि बीबीमा चाहिँ प्रेसर एक्जर्ट गर्ने भयो। अब हामीले लिने डिरेक्सन त तल भएको भए पोजिटिभ भन्ने हुन्थ्यो, अब अपोजिट डिरेक्सनमा गइसकेपछि त नेगेटिभ साइन हुने भयो। अनि गामा डब्लु इन्टु एच कति हाइट बराबर त 1 मिटर हाइट बराबर, त्यही भएर -9.81 इन्टु 1 गरेर -9.81 kilo newton per meter square भएको, ठिक छ।
1 मिटर।
बुझिन्छ बुझि है?
बुझ्यो सर।
ल अब त्यसपछि हजुर।
सर।
त्यो माइनसको केस चाहिँ फेरि एकचोटि भनिदिनु न।
माइनसको केस?
हजुर।
माइनसको केस त्यो के हो भन्दाखेरि नि, त्यो जोन अफ क्यापिलरी स्याचुरेसन भनेको चाहिँ अब त्यो वाटर टेबल भन्दा माथिपट्टि पनि सोइल वाटर राइज हुन्छ नि त, क्यापिलरी राइज, ठिक छ।
त्यो
त्यो भएर चाहिँ सोइल चाहिँ स्याचुरेटेड भयो। अब हामीले त्यहाँनिर त वाटरले त प्रेसर एक्जर्ट गर्ने भयो, पोर वाटर प्रेसर त एक्जर्ट हुने भयो नि त। त्यसमा युज हुने गामा डब्लु युज हुन्छ, त्यो भनेको वाटरकै युनिट वेट युज गर्नु पर्यो। हाइट कति युज गर्नु? 1 मिटर युज गर्नु पर्यो, ठिक छ। यदि तलपट्टिको केस हेर्ने भए गामा डब्लु इन्टु 2.5 हुन्थ्यो एक डिडी हेर्ने हो भने, ठिक छ। तर यहाँनिर भयो के भन्दाखेरि चाहिँ हामीले लिने त डाउनवर्ड डिरेक्सनमा पोजिटिभ हो, अपवर्ड डिरेक्सनमा के हो? नेगेटिभ हो नि त। त्यही भएर माइनस साइन चाहिँ त्यसरी आएको हो
हजुर।
है।
तर अनि त इमिडिएटली बेलो भनेपछि त त्यो त माथि बीमै हो भने हो नि त फेरि, अनि कसरी तलको भयो त अनि?
कहाँ तल गयो भने फेरि मैले अनि बीमा लाग्नको लागि सीबाट
त्यो त सी।
सीको रेफरेन्समा बी कता छ? माथि छैन? भनिसकेपछि के हुने भयो?
हजुर।
डाउनवर्ड फ्लोको डिरेक्सन भन्दा अपोजिट हुने भएन? बुझ्नु भएन अझै?
हजुर।
अनि भन्ने बित्तिकै अनि डिरेक्सन त डाउनवर्डको लागि
तर सर बीको बी सेक्सन बीबीमा त
के अरे?
बीबीमा त जिरो हुनुपर्ने होइन र you pore water pressure?
कसरी जिरो हुनुपर्ने?
त्योभन्दा बीबीभन्दा तल भयो नि त सर, अनि त्यो उता जोन अफ क्यापिलरी सेचुरेसन।
त्यही त, बिबी 1 मिटर हाइटसम्म तपाईँको जोन अफ क्यापिलरी सेचुरेसन हो होइन? अनि सीबाट पानी क्यापिलरी भएर बिबीमा प्रेसर एक्जर्ट गर्ने भयो। यही धर्कोको तल हेर्नु न, यही धर्कोको तलसम्म चाहिँ पोर वाटर प्रेसर लाग्ने भयो, धर्कोभन्दा माथि पोर वाटर प्रेसर नलाग्ने जस्तो भयो। त्यही भएर इमिडिएटली एबभको केसमा you zero छ होइन? तर इमिडिएटली बिलोको केसमा हेर्नुभयो भने त यहाँबाट क्यापिलरी राइज भएको वाटरले त प्रेसर एक्जर्ट गरिरहेछ नि त। कति गरिरहेछ भन्दाखेरि gamma W into H, H भनेको 1 minus 9.81 into 1 गरेर -9.81 लेखेको, ठिक छ। के समस्या छ र यसमा?
हजुर सर।
बुझ्नुभयो कि अझै बुझिएन?
हजुर बुझ्यो सर।
है। अब त्यस्तै गरी एट सिसीमा हेर्नुभयो भने, सिसीमा हेर्नुभयो भने टोटल स्ट्रेस भनेको के केले आउने भयो भन्दाखेरि यो डेन्सिटी इन्टु यो हाइट, ठिक छ। 1800 into 9.81 into 10को पावर -3 गरेको, यसलाई किलो न्युटन पर मिटर क्युबमा बदल्न मात्रै हो है। अनि इन्टु 3, 3 मिटर। र त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ 9.81 इन्टु कति, यसको चाहिँ 2500 दिएको छ यो लेयरको, 2500 into 9.81 into 10 to the power -3, कति हाइट बराबरको? 1 मिटर हाइट बराबरको। ल सुन्नुहोस्, अब यहाँनिर चाहिँ हामीले के युज गरिरहेछौँ? सेकेन्ड लेयरको युज गरिरहेछौँ है, जुन चाहिँ हाम्रो स्याचुरेटेड युनिट वेट भनेर दिएको थियो। अघि हामीले माथिको त्यो एउटा एक्सप्रेसन डेराइभ गर्दाखेरि क्यापिलरी राइजवाला एक्सप्रेसन हेर्दाखेरि पनि हामीले के नै गरेका छौँ? यो केसमा हेर्नुभयो भने यो एचसीसँग एसोसिएटेड गामा के नै राखेका हुन्छौँ भन्दाखेरि टोटल स्ट्रेस निकाल्दाखेरि स्याचुरेटेड नै राखेको हुन्छौँ, ठिक छ। यो केसमा पनि त्यही नै गरेको मात्रै हो। यहाँनिर हामीलाई दोस्रो लेयरको युनिट वेट जति दिएको छ 2500, त्यही युज गरेको मात्रै हो। अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि pore water pressure water table भएको लेयरमा जहिले पनि के हुन्छ? जिरो हुन्छ, ठिक छ। त्यही भएर you equals to के हुने भयो? सीमा जिरो हुने भयो। सिग्मा ड्यास भनेको यो दुइटाको डिफरेन्स हो र 77.50 kilonewton per meter square आउने भयो, ठिक छ। बुझिन्छ? यतिसम्म केही समस्या छ सिसीसम्म आइपुग्दा?
सर त्यो you is equals to zero बुझेन।
यो you equals to zero त पहिलो दिनदेखि भन्दै आएको यार।
यो केसमा मात्र।
ल यहाँ हेर्नुहोस्, U equals to zero at water table अनि पोजिटिभ बिलो वाटर टेबल, ठिक छ, नेगेटिभ एबभ वाटर टेबल भन्ने बित्तिकै you water टेबलमा के हुँदो रहेछ? जिरो हुँदो रहेछ। त्यही लेखेको मात्रै त हो यहाँ आइसक्दा, ठिक छ। अब अगाडि पढाएको कुरा बिर्सिँदै जानुभयो भने चाहिँ काम छैन है यसरी, किन भन्दाखेरि मैले अस्तिको क्लासमा पनि त्यही नै भनेको थिएँ। वाटर टेबल यो सिसीको लेभलसम्म आइपुग्दा के नै हुन्छ?
वाटर टेबल के अरे पोर वाटर प्रेसर वाटर टेबलमा जहिले पनि के नै हुन्छ? जिरो नै हुन्छ, ठिक छ। त्यही भएर पोर वाटर प्रेसर कति भयो? जिरो भयो कि। फ्री सर्फेसमा अनि वाटर टेबलमा के नै हुने भयो? जिरो हुने भयो। त्यही भएर you equals to के भयो? जिरो भयो, ठिक छ। बुझिन्छ है? अब त्यसो भए सिग्मा ड्यास हामीले सिग्मा माइनस you गरेर 77.50 क्यालकुलेट गर्न सक्ने भयौँ, ठिक छ। यतिसम्म केही समस्या छ अरूलाई कसैलाई?
छैन सर।
है, अब त्यसो भए 8 डिडी भनेर हेर्नुहोस्। डिडीको केसमा के छ भन्दाखेरि अब अहिलेको जस्तै नै हो। अब बस के हुने भयो, यही 1800 इन्टु 3 यो पहिला पनि हुने नै भयो। यो सिसीमा के आएर थपिने भयो भने 2500 इन्टु 2.5 थपिने त हो नि, ठिक छ। त्यसलाई 2500 इन्टु सी 3.5 गरेर यो 1 प्लस 2.5 गरे पनि भयो, सोझै 3.5 गरे पनि भयो, केही नै फरक भएन। 1800 इन्टु 3 प्लस 2500 इन्टु 1 प्लस 2500 इन्टु 2.5 गरे पनि एउटै कुरो भयो। 1800 इन्टु 3 प्लस 2500 इन्टु 3.5 गरे पनि एउटै कुरा भयो, ठिक छ। 138.81 kilo newton per meter square आउने भयो। त्यसपछि you equals to के हुने भयो भन्दाखेरि अब त पोजिटिभ डिरेक्सन तलतिर लागिरहेछ, यहाँभन्दा तल डिडीमा हेर्न खोजिरहेछौँ भन्ने बित्तिकै 9.81 इन्टु 2.5 हुने भयो। त्यो क्यालकुलेट गर्नुभयो भने 24.525 kilo newton per meter square हुन्छ। इफेक्टिभ स्ट्रेस भनेको यो दुइटाको डिफरेन्स हुने भयो। त्यो क्यालकुलेट गर्नुभयो भने 114.285 kilo newton per meter square आएको छ, ठिक छ। यतिसम्म बुझिन्छ कि बुझिएन?
बुझिन्छ सर।
है। ल, अब त्यसो भए यो कपी गर्नुहोस् न त 8A देखि लिएर 8 डिडीसम्म। है, यो डायग्राम बनाएकोमा हेर्नुभयो भने केही गरेकै छैन है। फर्स्टमा टोटल स्ट्रेस प्लट गर्यो, त्यसपछि पोर वाटर प्रेसर प्लट गर्यो, त्यसपछि इफेक्टिभ स्ट्रेस प्लट गर्यो। अब किन यो प्याटर्न फलो गरेको भन्ने हामीले क्यालकुलेसन पनि त्यही अनुसारले गरेको हुन्छौँ नि त। टोटल स्ट्रेस सुरुमा निकाल्छौँ, त्यसपछि पोर वाटर प्रेसर निकाल्छौँ, अनि त्यसपछि इफेक्टिभ स्ट्रेस निकाल्छौँ। त्यही भएर प्लट पनि मैले यही अर्डरमा गरेको है, ठिक छ। अब हरेक पोइन्टमा दिएको भ्याल्यु राख्दै जाने, त्यसपछि लाइनले जोड्दै जाने भन्ने मात्रै हो, ठिक छ। यहाँसम्म केही समस्या छ कि छैन? हजुर, केही समस्या छ यतिसम्म?
छैन सर।
है, ल यो फिगर बनाउनुहोस् न त, त्यसो भए यो कपी गर्नुहोस्। त्यही भएर त्यो क्वेसनमा दिइसकेपछि आफूले क्वेसन कपी गर्दाखेरि चाहिँ त्यही भएर त्यो फिगर बनाइसकेपछि राइट साइडतिर केही नलेख्नु होला, किनभने यसरी डायग्राम बनाउनको लागि हामीलाई सजिलो हुन्छ। इफेक्टिभ स्ट्रेस एउटा ठाउँमा अनि पोर वाटर प्रेसर अर्को ठाउँमा अनि त्यसपछि टोटल स्ट्रेस अर्को ठाउँमा प्लट गर्नुभन्दा एउटै लाइनमा यसरी डायग्राम बनाउन चाहिँ सजिलो हुन्छ। त्यही भएर त्यो स्पेस चाहिँ खाली राख्नु होला। अनि त्योभन्दा बढी त अरू यहाँ ख्याल गर्नुपर्ने भनेको यही इमिडिएटली एबोभ र इमिडिएटली आफ्टरको केस हो। अनि यो दुईटा पोर वाटर प्रेसर र त्यसपछि इफेक्टिभ स्ट्रेसको केसमा, अरू केसमा त यसमा ख्याल गर्नुपर्ने कुराहरू खासै त्यस्तो केही पनि छैनन्। हामीलाई दिएको पोइन्टहरू लोकेट गर्दै गएर लाइनले जोड दिने मात्र हो, ठिक छ। यति कपी गर्नुहोस् अनि केही समस्या भए भन्नु होला। ठिक छ, यहाँसम्म केही समस्या छ भने भनौँ, होइन भने आजलाई गर्न खोजेको चाहिँ यति नै हो।
बुझेछ सर।
है, एकचोटि अब यो क्वेसनहरू हेर्नु होला। अनि त्यसपछि यो अघि हामीले चाहिँ अब 8 मिटरमा मात्रै क्यालकुलेट गऱ्यौँ, यो पनि अब हरेक लेयरमा एकचोटि क्यालकुलेट गरेर यस्तै गरी प्लट गरेर चाहिँ हेर्न खोज्नु होला कस्तो चाहिँ आउँदो रहेछ त भेरिएसन भनेर। त्यो भइसकेपछि आफूलाई पनि प्र्याक्टिस हुन्छ।
त्यसपछि अब हामी चाहिँ सरचार्जवाला न्युमेरिकल चाहिँ अर्को क्लासमा गर्छौँ होला। ल, आजलाई यति नै गरौँ होला।